के अरे अब
नगर प्रहरीले पनि बोक्नु पर्यो, सचिवले पनि बोक्नु पर्यो। यसरी
यो अब अस्ति हामी शनिबार, आज शुक्रबार पर्यो। यो चाहिँ नि राष्ट्रिय पोसाक लाउने दिन, लागु औषध विरुद्ध उभिने दिन। अहिले फेरि गाह्रो उभिनु पर्ने।
बेलुका
5 बजे थुप्रो छ काम, अहिले चाहिँ एकछिन मात्रै आएको म। यो अस्तिको शनिबार बर र पिपल दुईटा रोपियो। यो बर पिपलको चाहिँ नि तपाईँको सुरक्षाको लागि भनौँ न, यो अरू उसले चाहिँ नि जनावरहरूले नखाइदियोस् भन्न खातिर यो मैले त सामान्य नै भनेको थिएँ, के अरे यसो उ गर्नु है भनेको थिएँ। हेभी टाइपको स्ट्रक्चर चाहिँ बनाएर चाहिँ नि हाम्रो नगर प्रहरी मार्फत यहाँनिर ल्याइदिएको छ र लगाइएको छ। र यो स्ट्रक्चर बनाउनका लागि सहयोग गर्नुहुने Janak Bahadur Basnet, JB steel furniture furnishing भन्ने जुन छ, उहाँले बनाइदिनु भएको है। यो चाहिँ Janak Bahadur Basnet, JB steel furnishing, दुईवटा जाली फ्रेम, त्यो पिपल र यो बरको लागि उहाँले पनि होइन, why not to participate in the development of Dharan, धरानको विकासमा चाहिँ किन चाहिँ सहभागी नभन्ने भन्ने उहाँको एउटा चेतनाले उहाँले चाहिँ नि यो गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु गणेश सरलाई। हामी यहाँ अत्यन्त मेहनत गरेर ल यसरी चाहिँ नि गर्दै गर्दा हाम्रो जनक सरले पनि फ्रेम गर्नुभएको रहेछ। ठिक छ।
एउटा पिपल एउटा बरलाई।
अब भोलि यो एरिया सबै फाँडेर यहाँनिर तपाईँको चाहिँ व्यापक हाम्रो चाहिँ रोप्ने प्लान छ।
धेरै भिडियो
भोलि शनिबार होइन सर?
अब हेरौँ, भोलि शनिबार, भोलि त स्याटरडे is my day है।
दुईटाको चालु होला।
शनिबार चाहिँ मेरो साह्रै खुसीको दिन हो के। शनिबार कहिले आउँछ भनिरहेको हुन्छु मलाई थाहा। आनन्द धरानी जनता मात्रै नभएर
म निकाल्नु म भन्छु, म निकाल्नु न।
भोलि तरराबाट पनि तपाईँको 4वटा जति गाडीमा आउने भन्ने कुरा मैले सुनेको छु। र यसरी हामी काम गर्दैछौँ। यो बालुवा, नमस्कार है, ल हजुर आइपुगेँ म, रमाइलो गर्दै आइपुगेँ। ओ क्रिकेट हुन्छ है फेरि, रमाइलो गर्दै रमाइलो गर्दै फुलको बिरुवा टिप्नु भयो, रमाइलो गर्दै त्यसो नगर्नु।
फुल
उताबाट जान्छ।
त्यहाँबाट पानी हुन्छ, माथिबाट जानुपर्छ। पानी जान्छ होला। यसरी चाहिँ नि भइराखेको छ।
यता जान्छ।
तलबाट
माथिबाट जाउँ।
खोलाले खोला काटेको अरे उतापट्टि हिँड्नुलाई बनाएको अरे।
उताबाट जान्छ।
जान्छ रहेछ मुनिबाट।
ल हेरौँ साथी, अम्बकको बिरुवा, पिपलको बिरुवा, आँपको बिरुवा उता के हो नि अस्ति रोपेको, अस्ति गएको 6 दिन हुँदैछ।
धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूले यसरी बालुवा बोकेर हिँड्दै हुनुहुन्छ। आज कार्यपालिकाको बैठक थियो। बैठक चाहिँ केही वडाध्यक्षले नबस्ने भनेर विरुद्ध नारा हिँडेपछि उहाँ चाहिँ यो खानेपानीको यो प्रोजेक्टमै योजनामै आउनुभएको छ। यहाँ चाहिँ अब नगर प्रहरीले पनि आशादेखि त्यो बोकेको अवस्था चाहिँ सचिव नगर प्रहरी होइन,
बालुवा बोक्न त पाइयो होइन, आमा हल्ला गरिबस्छु यस्तो हुने।
अहिले यो देख्नुहुन्छ।
निकाल्नु एकदम। ल
गाली खाने डर छ,
त्यही त अहिले गाली मात्रै खान्छ। अस्ति अहिले भन्यो नि डाइरेक्ट खान नि, प्रश्न सोद्धा पनि डाइरेक्ट खान्छ।
गाली त कति कति होइन
टिकटकमा हाल्दा भाइरल।
भाइरल। अनि ब्याग छ भने किन कुदेको त?
जान्छ भित्र भयो भने
युवाहरूले त नसक्ने रहेछ मेयरलाई, मेयर साहब त्यति टक्कर अनि के गर्नु।
यहाँबाट जान सकिन्छ,
उता
जान सकिन्छ त मेयर साहब, अप्ठ्यारो छ है।
यो बाटो अलि
जुत्ता चिप्लिने भाइ।
गर्दैन।
फेरि पारीको लागि हो भने चाहिँ हामी अर्कोलाई भनेर पारी नै पुगेको फेरि डबल यो खोला चढ्नु पर्छ, यति बोरा बोकेर
होइन, यहाँ
वहीँ गोठ बनाएर वहीँ ढुङ्गा बोकेर
के बनाउने अरे साथीहरू? कसैले केही भन्दैन
होइन।
त्यति अरे।
त्यसो भए यो कम्तीको बरु पारी लगेर गोठ बनाएर
अनि कहिले चाहिँ त्यो जस्ता पाताहरू कहिले ल्याउँछ? माथि त्यो पाइप जोड्दैछ कि अनि माथिहरू साथीहरू कति
नयाँ पनि आयो।
आजको के कुरा हो, तर पानी परेर आजको कुरा नगर्नु न यो।
बिचरा 17को भाइले बनाइदिएको, 11को भाइले बनाइदिएको दिएको पकुवामा चलिरहेको अहिलेसम्म।
अहिलेसम्म कसैको चोटपटक त लागेको छैन नि।
हामीलाई हाम्रा पुर्खाहरूले अहिलेसम्म आशीर्वादै दिइरहेको
होइन, उता क्लिनिक आएर बसिरहेको छ कि त्यसले गर्दाखेरि उपचार गराउने रहरमा कसैले जानी बुझी।
ल ल ल ल ल ल ल बगिरहेको छ यत्रो पानी यो सर्दु र खर्दुमा। यो पानी चाहिँ धरानमा सर र र जाने अनि धरानले खाने। कति राम्रो पानी बग्दैछ, चल्ल बग्दैछ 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 बग्दैछ।
अहिले त केही गर्नै हुँदैन, भेट्दा हाल्नु
अब पिउने योग्य छ भन्छ साथीहरू, लगेर काठमाडौँ बाहिर खरिद गरेर के अरे मिनिमाले खान्छ। अनि मैले के भन्नु भने त्यो सबै सौजन्य हो हाम्रो डाटा कमिटीले खरिद गरेर लगेको होइन, नभए पानी यस्तो सौजन्य पिउने पानी। यो अहिले हेर्नुहोस् है, खोलाको पानी ग्रिन पिउने योग्य भयो, दाजुले पास गरेर बोकिराख्नु भएको छ ल्याएर के अरे।
को दाजुले चाहिँ? ए तपाईँले
अनि खोलाको राम्रो भयो, अम्बेको चाहिँ पेट्रोल भयो।
अम्बेको चाहिँ बिबिटु रहेछ, अम्बेको लागि रोक्नुपर्छ क्या हो?
पानी।
खाजाको लागि त्यो चाहिँ ल
बिफे सेलरोटी होइन, अनि नास्ता आजको खाजा सौजन्य चाहिँ हाम्रो धरान गणेश मान्छो हाल युके वेल्सबाट खाजा नास्ताको यो पठाउनु भएको छ होइन। र दत्त दाईको चेला हो होइन।
हाम्रो दत्त दाईलाई भन्नुभयो।
र उहाँले चाहिँ आज 15,300 खाजा नास्ता र बाँकी पैसा चाहिँ अब आफूको सूचना गराउने र उहाँलाई चाहिँ तपाईँको तर्फबाट चाहिँ व्यक्तिगत आफू के अरे धन्यवाद दिन्छु न। उहाँले चाहिँ पछि पानीको लागि पनि
ठिक छ, अब सहयोग गरिराख्नु भएको छ सबैले है। हामी अत्यन्त हर्षित छौँ, उत्साहित छौँ। यसरी झरी पानीमा पनि तपाईँको चाहिँ हाम्रो यो श्रमदान जारी छ। उहाँ हाम्रो चाहिँ सुरज गुरुङज्यूलाई धन्यवाद भन्न चाहन्छु म। यहाँनिर हामीले चाहिँ काम गरिरहेका छौँ। यसमा तपाईँले गर्नुभएको सहयोग को चाहिँ खोइ श्रमदाताहरूलाई खाजा भन्नुभयो नि, खाजा प्रदान गरिएको छ यहाँ।
आजको नास्ता कस्तो थियो?
राम्रै लाग्यो, मैले पनि अलिकति खाएको छु र यस्तो छ। र यहाँहरू सबैले अब हामीलाई साथ सहयोग गरिराख्नु भएको छ। यो कुनै व्यक्तिगत कसैको व्यक्तिलाई पोसाउने काम होइन यो, होइन। यो भनेको हाम्रो धरान, समग्र धरानवासीको हितको लागि हो। यो कतिले चाहिँ अब हाम्रो अभियानलाई ए हर्क साम्पाङको अभियान भन्छ, के को हर्क साम्पाङको अभियान होइन? यो त हरेक व्यक्ति जो यहाँ उपस्थित हुनुभएको छ सबैको हो। हरेक व्यक्ति जसले चाहिँ धरानको पानी खान्छ त्यो सबैको हो। हरेक व्यक्ति जसले भोलिको दिनमा धरानको बिजुली बाल्ला त्यो सबैको हो। धरानको समग्र विकासको लागि चाहिँ हामी लागिरहेको छौँ, किनभने म एउटा एक्लो व्यक्ति होइन आजको दिनमा, होइन। समग्र धरानलाई नेतृत्व गर्ने एउटा नगर प्रमुखको रूपमा म रहेको छु। त्यसले गर्दाखेरि अब त्यस्तो खालको चित्रण कसैले गर्छन् भने अब त्यो गलत हो है, त्यसरी बुझ्नु हुँदैन। र यो हाम्रो साझा विकासको लागि जुन अब देश विदेशबाट हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ, सम्पूर्ण मनकारी दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको सहयोग अटुट रूपमा रहिरहोस्, हामीलाई प्रोत्साहन मिल्छ। र भोलि चाहिँ हामी फेरि 7 बजी हामी भेला हुन्छौँ र चाहिँ नि यो पाखाभरि चाहिँ नि हाम्रो अब तलबाट सुरु गर्छौँ गरेर चाहिँ यो चाहिँ हाम्रो पानी माथिबाट एयर लिक हो है, माथिबाट चाहिँ नि एयर लिक भइरहेको छ। र भोलि हामी हाम्रो वृक्षारोपण छ र दिनमा हाम्रो फेरि श्रमदान त छँदै नै छ। अब उयो यहाँ परको ट्याङ्कीको डिपिआर तयार भइसकेको छ, जो चाहिँ हाम्रो दात्री संस्थालाई हामीले पठाइ पनि सकेका छौँ। त्यो ट्याङ्की चाहिँ दात्री संस्थाले बनाइदिने हो है।
कहिलेदेखि सुरु हुन्छ सर काम?
डिपिआर भइसकेको छ, डिपिआर पठाइसक्यौँ। अब यो चाहिँ नि अब छिटै सुरु हुन्छ। त्यही हो, अलिक ठुलो कन्स्ट्रक्सन चाहिँ यो डिपिआर अब यस्तो मसिना त अब त्यतिकै पनि गर्छौँ हामी, तर अलिकति ठुलो कन्स्ट्रक्सन चाहिँ डिपिआर तयार गर्नुपर्ने हुन्छ। र त्यो कुराले र सोइल टेस्टको कुरा फेरि त्यो अब यस्तो झरी पानीमाले गर्दाखेरि अलिकति बाधा पुगिरहेछ हामीलाई यो झरीले गर्दा, त्यो हो र हुन्छ अब छिटै।
सोइल टेस्टमा चाहिँ कस्तो नतिजा आएछ?
सोइल टेस्टको रिपोर्ट चाहिँ मैले उसलाई सोध्नुपर्छ, इन्जिनियरलाई होइन, त्यस्तो छ र राम्रै नै भन्ने सुन्दैछु।
हजुर।
अब के छ आधिकारिक त्यो चाहिँ तपाईँहरूले पनि उसलाई नै सोध्नु होला, राजु पटेललाई, इन्जिनियरलाई। र सबैजनालाई अब यति नै गरेँ है, म तल फेरि जानुपर्ने छ है त।
धेरै धेरै धन्यवाद छ है। भोलि हाम्रो बृहत वृक्षारोपण छ। हामीसँग फुलको बिरुवाहरू छ भने लिएर आउनु होला। फुल रोप्नुपर्छ फुलको है, फल फुल रोप्नु।
सयपत्री भोलि सर अञ्जलीले 250 दिने भयो।
सयपत्री कसले?
अञ्जली त्यो 250 उसले यहीँ दिने अरे, यहीँ लिएर आउँछ त्यहीँ
हो, त्यो लिएर आउनु सबै रोप्नुपर्छ, यतैतिर रोप्नुपर्छ। हेर्दा हेर्दा यहाँ गिटी कुट्दा कुट्दै फुल छ कि भन्ने पनि लागिरहेको छ मलाई। त्यस्तो पनि छ। लु अहिले लागेँ है म। ल ल सबैजना
हजुर।